नमस्कार, मेरो नाम चाहिँ रामचन्द्र आचार्य, घर डिगोर्ना, हाल बसाइ सन्धिखर्क। मैले पछिल्लो समयमा केही क्यारिकेचरहरू गर्ने गर्दछु, अर्थात् केही कसैको नक्कल गर्ने गर्दछु र भोइसहरू त धेरै छन् र अहिलेलाई भने म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर गर्न चाहन्छु।
हो र, आजभोलिको फेसन के आएछ हो? हो त, छोटा छोटा कपडा पो लाउनुहुन्छ। हिजो गाडीमा एकजना दिदीलाई भेटेको, मभन्दा सिनियर हुनुहुन्छ, हो त, मिनी स्कर्ट लाएर पो हिँड्नुहुन्छ। अनि सोधेछु, दिदी तपाईँले किन मिनी स्कर्ट लाउनु भएछ भन्दा त उल्टै गाला भएछ जस्तो हुन्छ। हाम्रै इज्जत छैन अनि देश कसरी बन्छ हो? म त कन्फ्युजनमा परेको, के के भइरहेछ, के के भइरहेछ देशमा।
मेरी बहिनी होइन, गरिबी पनि के लाग्यो यस्तो, हँ? जयन्ते दाम्नालाई एक चार भातसम्म खुवाउन सकिनँ मैले, बर्बाद भयो, खत्तम भयो, सब सत्यनाश पनि होइन। अब दाम्नाहरू पो विदेश इन्डिया गएर कमाउँछ नि होइन। जयन्ते दाम्ना हल्लिया छ, बसिया छ, खाएछ, अझ कहाँ कहाँ चामलको भात खाने होइन पो भन्छ त दाम्नाले होइन। यस्ता दाम्नाहरूलाई चाहिँ घरमा राख्नुभन्दा परै फालेको त राम्रो होला नि होइन। मेरी बहिनी बिग्रियो, नेताकै कारण देश बिग्रियो नि होइन। आफू सत्तामा नजान्दा नि भारत विरोधी, ऊ विरोधी, चाइना विरोधी, आफू सत्तामा गइसकेपछि त साख्य हुन उनीसँग त जाँदो रहेछ नि होइन। यिनै दाम्नाहरूले गर्दा हाम्रो देश बिग्रेको त हो नि होइन। तपाईँहरूलाई कतिको थाहा छ, जयन्ते दाम्नालाई मैले चामलको भात खुवाउन नसक्नु पनि नेताकै त कारण हो नि होइन। बर्बाद भयो, खत्तम भयो, सब सत्यनाश भयो नि होइन दाम्नाहरू।